गत हप्ता भुन्टी सिरियलमा जब हस्पिटलमा भुपेन्द्रका दाइभाइ नभएको मौका छोपी एकजना नकाब लगाएर मुख छोपी नचिनिने गरी एक जना महिला भुन्टीको पछाडिबाट आएर काँधमा हात लगाएको दृश्य देख्न सकिन्छ। दर्शकवृन्दहरू, जब नकाब लगाएको व्यक्ति को होला भन्ने कुरा कसैले पनि अनुमान गर्न सकेको थिएन। को होला भन्ने आशंका मात्र गरिरहेका थियौं, तर अहिले सबै कुरा पर्दाफास भइसकेको छ। जुन नकाब लगाउने व्यक्तिलाई भुन्टीले सोद्धा उनी भुपेन्द्रको गलफ्रेन्ड हुन् भनेकी छन्। अनि भुपेन्द्रको यस्तो अवस्था भएको थाहा पाएर भुपेन्द्रको अवस्था बुझ्न आउनको लागि उनी नकाब लगाएर आएकी रहेछिन्। नकाब नलगाई आयो भने सबैले चिन्दछन् अनि गाह्रो हुन्छ भनी उनले नकाब लगाएकी रहेछन्। तसर्थ भुपेन्द्र निदाइरहेका थिए। जेरीले जति बोलाए पनि उनी उठेनन्। नउठेपछि जेरी नबोली जस्ताको तस्तै हस्पिटलबाट निस्किएको दृश्य दर्शकवृन्द देख्न सकिन्छ। अनि निस्किने क्रममा जेरीले भन्छ, म आएको कुरा कसैलाई नभन्नु भन्दै उनी हस्पिटलबाट बाहिर निस्किन्छिन्। भुन्टीलाई भने शङ्का लागिरहेको छ, यहाँ आउनुको केही कारण छ भन्ने कुरा शङ्का मानेर योसँग जसरी पनि गएर बुझ्नुपर्छ भन्दै पछि पछि जान्छिन्। जेरी भाग्छ अनि त्यसपछि केही पर गएपछि पछाडिबाट हात समाएर उसको मुकुट निकालिदिन्छिन्। तपाईँ के कामले आएको, मेरो बुढाको को पर्छ, यसरी भेट्न आएको भन्दै लगाएको नकाब निकालिदिन्छिन्। तपाईँले गर्दा मेरो बुढाको यस्तो हालत भयो भन्छिन्। नकाबवाली हातमा समाएको हात लट्काएर भन्छिन्। दर्शकवृन्दहरू, जब भुन्टीले हात समाएर रोकिसकेकी छिन्, नाकमुख छोपेर गोलो आँखा मात्र देखाएर उहाँकी गर्लफ्रेन्डलाई थाहा होला नि त उहाँको यो हालत के गरी भयो भन्ने कुरा। रु अब भन म त के गरी यो हालत भाछ पत्तो लाछैन, ल भन भन्छे जेरी। मलाई केही पनि थाहा छैन भन्छे भुन्टीले। केही थाहा नभएको मान्छेलाई यही हस्पिटलमा भर्ना गरेको राखेको कुरा चाहिँ कसरी थाहा भएर आउनुभयो, नाकमुख छोपेर केही आउनुभयो भन्छ जेरी। कति कराइरहेको, मलाई जसरी थाहा भए पनि तिमीलाई किन चाहियो? भुन्टी भन्छे। किन चाहिँदैन, कोही कोही जस्ता नाक मुख छोपेर लुकी लुकी आएको पोइ चिहार्दै हिँड्ने गलफ्रेन्ड पछि केले पर्यो केरे श्रीमती परेँ म, यही भएर मलाई भन्ने अधिकार छ, खुरुक्क भन म त मैले पोइसँग मन परेको दिन रात यसकै कारणले हाम्रो सम्बन्ध बिगार्ने मान्छे अहिले मैले बोल्दा झर्को लाउने, तेरो कारणले गर्दा आज मेरो घरबार बिगार्दा मलाई कस्तो लाग्छ थाहा छ तँलाई, खुरुक्क भन त कसरी थाहा पाइस् त तैँले भन्दा उसले भन्छ मैले आफै थाहा पाएको हो जसरी पनि भनी झपार्दै ऊ जान्छ। दर्शकवृन्दहरू, अब जेरीले के गर्ने त, भुपेन्द्रसँग बोल्न पाएको छैन।
दर्शकवृन्दहरू, त्यसपछि भुन्टीलाई नकाब लगाएको जेरीले झपार्दै भाग्छे। दर्शकवृन्दहरू, त्यहाँबाट भागिसकेको हुन्छ। उता भने भुपेन्द्रको दाई घरमा गइसकेको हुन्छ। अनि यता हस्पिटलमा भुपेन्द्रको पैसा बिल माग्नको लागि हस्पिटलबाट डाक्टरहरू आएका हुन्छन् र अनि पैसा मागिरहेको हुन्छ। पैसा मसँग छैन, मैले फोन गर्छु भनेर भूपेन्द्रको दाइलाई फोन गर्छिन्। अनि उता भने भूपेन्द्रको दाइलाई भाउजूले तपाईँ हस्पिटल नजानु, पैसा किन हामीले तिर्न पर्ने, किन बचाउनु पर्ने, किन जानु पर्यो भनेको हुन्छ। अनि उसले भूपेन्द्रको दाइले मानेको हुँदैन। अनि नमानेको बेलामा उसले जबरजस्ती तपाईँ जानुहुन्छ भने म घर छोडेर जान्छु, तपाईँहरू तिन भाइ मात्रै बस्नु, उनीहरूलाई हेरचाह गर्नु, उसैलाई उ गर्नु भनेको हुन्छ। अनि त्यसपछि पछि उसले फकाएर भूपेन्द्रलाई भेट्न आएको हुन्छ। दर्शकवृन्दहरू, जब हस्पिटलमा भूपेन्द्रको दाइ आउँछ अनि भूपेन्द्रलाई कस्तो छ भनेर सोधिरहेको छ। भूपेन्द्रलाई त पहिले जस्तै छ दाइ, तर पैसा मागिरहेको छ भन्दा पैसाको टेन्सन नगर, मैले व्यवस्था मिलाइसक्छु, त्यसको त नाम नल्याऊ। अनि अरू के छ त भन्दा के कस्तो अवस्था भयो, दुःख पायो तिमीले, यति धेरै माया गरे हौ, हामी नहुँदा पनि तिमीले यति सेवा गरिरहेको छौ, भूपेन्द्रलाई यति धेरै माया गर्दो रहेछौ भनेको हुन्छ। दर्शकवृन्दहरू, त्यति भन्दा भन्दै भुन्टीले भन्छ, दाइ तपाईँहरू सबै कोही पनि नहुँदा यहाँ अचानक नकाब लगाएको महिला आयो अनि उसले मलाई भूपेन्द्रको म गलफ्रेन्ड हो, त्यही भएर भूपेन्द्रको यस्तो हालत भएको थाहा पाएर म भेट्न आएको हो भनेको हुन्छ दर्शकवृन्दहरू। अनि त्यो भनिसकेपछि कस्तो थियो, के के लगाएर आएको थियो, कस्तो थियो अनुहार भन्दा उसले सबै वृत्तान्तहरू बताएको हुन्छ दर्शकवृन्दहरू। अनि भूपेन्द्रको दाइले चिनिसकेको हुन्छ, गलफ्रेन्ड पक्कै पनि जेरी होला भन्ने सोचिसकेको हुन्छ दर्शकवृन्दहरू। यता भने भूपेन्द्रका आमा अनि भाइ अनि भूमिका बिहेको तयारीको लागि घर गएर बाबुवासँग सल्लाह गर्न पर्यो भनेर गएका हुन्छन् दर्शकवृन्दहरू। बाटामा जाँदा जाँदै उनीहरूको भूमिकाको बिहेको कुरा हुँदै हुँदै भूमिकाको दाइ भीमले भन्छ, विभिन्न कारणले अब बिहे पनि अब पछिको सारौँ भन्दा उसले मान्दैन र उसले भन्छ, भूमिकाले भन्छ, मोहन अब अस्ट्रेलिया जाने हो, जसरी पनि पैसा जमघट गर्नु, जग्गा बेचेर पनि गर्न भनेको, अब दाइको यस्तो हालत हो, दाइलेबाट सबैलाई घरबाट निकालिसक्यो, अब जग्गा दाइलाई को कसरी बेचेर हामीले उ गर्ने भनेको हुन्छ। अनि त्यसपछि उसले भन्छ किन बिहे गर्नु पर्यो, उसले गरगहना यो यो चाहियो भनिसकेपछि हामीले दिनै पर्ने हुन्छ र बरु अरूसँग बिहे गर्ने, पछि दुःख पाउँछ तैँले, यस्तो पैसा अर्डर गर्नेको घरमा कहिले पनि राम्रो हुँदैन, बरु अरूसँगै बिहे गर्नुपर्छ भनेको हुन्छ दर्शक। त्यति भन्दा भूमिका रिसाइरहेको हुन्छ, तपाईँले पनि जग्गा मेरो भागको जग्गा काटिन्छ भनेर तपाईँले यस्तो भन्नुभएको, बहिनीको आफ्नो बहिनीको बिहेलाई रोक्न खोज्नु भएको दाइ भनेर को हुन्छ र जेसुकै गर भनेर भीम रिसाउँदै जान्छ। अनि आमाले भन्छ, जाऊ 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 छोरी, त्यसलाई फकाऊ, त्यही एउटा हो, त्यसले जागिर गरे छैन त्यसैले हो अलि बुझ्ने, त्यसलाई फकाउनै पर्छ भनेर फकाउन गएको दृश्य देख्न सकिन्छ दर्शकवृन्दहरू। अब के हुन्छ त दर्शकवृन्दहरू, मेरो युट्युब च्यानलमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला दर्शकवृन्दहरू। अर्को पार्ट फेरि अर्को एपिसोडमा पूर्ण रूपमा बताउँदछु।